तपाईँको समानुपातिक उम्मेदवार उमा चामलिङ राईलाई सिंहदरबार जलाएको भिडियो सार्वजनिक भयो, कारवाही गर्नुहुन्छ? सिंहदरबार जलाउने त तपाईँको पार्टीको कार्यकर्ता पो रहेछ है सर?
होइन, चस्मा लाउनेहरू
त्यो भिडियो कसको हो त सर? त्यो भिडियोमा बोलेको त उहाँ नै हुनुहुन्छ त नि।
होइन।
समानुपातिक उम्मेदवार उमा चामलिङ राईलाई सिंहदरबार जलाएको भिडियो सार्वजनिक भयो, कारवाही गर्नुहुन्छ? सर, उमा चामलिङ राईलाई के गर्नुहुन्छ? कारवाही गर्नुहुन्छ के गर्नुहुन्छ अब?
निराधार कुरा नगर्नु न यहाँ।
त्यो भिडियो त आइरहेको छ त सर।
निराधार कुरा नगर्नु न।
त्यो निराधार हो?
निराधार कुरा हो। प्रमाणित भयो भने कारवाही जसलाई पनि गर्छु, मेरो आमा बाउलाई त गर्छु म।
त्यो भिडियोमा बोलेको त उहाँ नै हुनुहुन्छ त नि।
होइन, प्रमाणित भयो भने आमा बाउलाई त छोड्दिनँ म। को के भनिराखेको तपाईँले?
सिंहदरबार जलाउने त तपाईँको पार्टीको कार्यकर्ता पो रहेछ है सर?
होइन, त्यस्तो होइन, त्यो निराधार कुरा नगर्नुहोस् न है।
त्यो भिडियो कसको हो त सर?
चस्मा लाउनेहरू। ल अब चुप लाग्नुहोस् है तपाईँ। ल चुनाव चिन्ह माटो।
सर, उमा राईलाई कारवाही गर्नुहुन्छ? सर, समानुपातिक उम्मेदवार।
भन्दा होइ भन्ने आयो हाम्रो सरकार, जय माटो।
हर्क साम्पाङ प्रधानमन्त्री भएपछि अलि विकास गर्न सकेन भने मात्र हो उहाँले यो देश छोड्नु भन्नुभएको। उहाँले जितेर केही गर्नु सक्नुहुन्न, एक्लैले जितेर भन्ने हामी सबैलाई थाहा छ। त्यही भएर संस्कृति पार्टीलाई बहुमत दिनु पर्यो, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्यो। बल्ल बल्ल चाहिँ उहाँले काम गर्नुहुन्छ। यदि काम गर्नु सकेन भने चाहिँ देश छोड्नु भन्नुभयो। झुटा अपवाद नफैलाउनु होला है।
हर्क साम्पाङज्यू, नो एमसिसी त मुखमा मात्रै भयो त, बाचापत्रमा छैन एमसिसी। मुसलले खायो कि बिक्री भयो? नो एमसिसी तपाईँको यो पत्रमा छैन, गर्दै हुनुहुन्छ। नो एमसिसी छैन त।
यो भनेको अणु हो कि यहाँ के भन्छ भने टु गर्यो, यहाँ के भन्छ भने नि है,
जनताले बुझ्ने भाषामा नो एमसिसी छैन किन?
एकछिन न, यहाँ हेर्नुहोस् है, स्वाधीनता भनेर लेखाएको छ नि, यो तपाईँले लिनु न। यो घोषणापत्र कहाँ हो त?
मैले यो पढिसकेँ, सिधा जनताले बुझ्ने नो भन्ने छैन क्या?
यो घोषणापत्र होइन। घोषणापत्र यो होइन। यो घोषणापत्रको अणु हो भन्छु, यत्रो बोकेर हिँड्नु त ठेली। ए तपाईँ यस्ता जाब एमसिसी।
यसमा नो एमसिसी भन्ने हुँदैन।
अनि सर, एमसिसी पक्षधर सुदन किराँतीसँग गठबन्धन गर्नुभयो नि फेरि? सर, सुदन किराँती एमसिसीको पक्षधर हो त?
होइन, मलाई गरेको छैन।